हेलो, हाई, गुड मर्निङ मेरा युट्युब च्यानलका सम्पूर्ण साथीहरू, मेरो दाई भाइ दिदीबहिनीहरू।
Hello, hi, good morning. Hello, Kai.
अब हामी मन्दिर जान लागेको भन।
Hello, Mama, Daddy.
आज हामी छाप्दे बाराही मन्दिर जाँदैछौँ, हामी एक ग्रुप भएर र हामी जाने भन्दै मन्दिर जाने क्रममा म यहाँहरूलाई भिडियोमा हाम्रो यात्रा देखाउने छु, कस्तो हुन्छ, के के हुन्छ, र मेरो भिडियोलाई हेरेर साथ दिनुहोला, केही कमेन्टहरू भए गर्नुहोला।
हामी।
अहिलेको लागि हामी जाँदैछौँ छाप्दे बाराही मन्दिर। बाई गरिदियो अहिलेलाई bye bye, to be continue. ल अब हामी यहाँ बिरौटा चोकमा हाई आउने बेला हुन लागिसक्यो। अब हाम्रो ग्याङ यहाँ हुनुहुन्छ, ग्याङ हुनुहुन्छ, सर म्याडम हुनुहुन्छ। कालो आएको छ अलि भिडियो। अब हामी बिरौटा चोकमा आइपुग्न लाग्यौँ। ल हामी भर्खरै गाडी चढेका छौँ दमौलीको लागि। ल हामी दमौलीको बजारबाट अब हामी गाडी यहाँबाट लाग्छ कि कताबाट लाग्छ अब? ल अब हामी मन्दिरको एरियामा आयौँ होइन, यो गाडी चढेर, यो प्याक गाडी छ यहाँ, मान्छे कोचेर हामी आयौँ, जे होस् जसरी भए नि आइयो होइन। अब हामी मन्दिरतिर जाने क्रममा छौँ। खाँदैछौ? ल अब यो, ल अब हामी मन्दिरको यात्रा गर्दैछौँ होइन। कस्तो लाग्दैछ यात्रा हाम्रो मायागिरीलाई? कस्तो लाग्छ यात्रा? कस्तो लाग्छ तिमीलाई आयुष? आयुष होइन नाम, फेरि झुकिउँला। गौरवको, हाम्रो सरको? ओके ल अब हामी जाँदैछौँ। व्यापार पनि बढ्दो रूपमा छ भक्तजनहरू। हजुर गइसिन्न? ल हाम्रो यात्रा मन्दिरतर्फ हिँड्दैछौँ हामी। पसलहरू छ यहाँ धेरै नै, मान्छेहरूको भिड छ आज पनि, शुक्रबारको दिन पनि। हामी मन्दिर परिसरमा आइसकेका छौँ, हेर्न सक्नुहुन्छ यहाँको। हेर्न सक्नुहुन्छ मन्दिर परिसर। ल हामी त्यहाँ हात धोएर अनि यता मन्दिरमा आइसकेका छौँ हामी। यस्तो छ मन्दिर। यहाँ पोखरी छ, पोखरी माछा छ, हेर त बाबु माछा। ल मन्दिर ए लाइन छ यहाँ, लाइन माथिबाट छहरा बगिरहेको छ। हेर न माछा, फिस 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 फिस। ए यो त लडिन्छ नि बाबु। ल हाम्रो मिसले यहाँ केरा हालिदिँदै हुनुहुन्छ माछालाई। हेर न कति धेरै फिस। भिड छ तर मन्दिर एकदम शीतलो छ, मन्दिरमा शीतलता छ, आनन्दको छ मन्दिर। हजुरहरू पनि आउनुहोला दर्शन गर्नलाई। छाप्दे बाराही मन्दिरको दर्शन भित्र गरेर आएर यहाँ हाम्रो धागो बाँध्ने ध्वजा बाँध्ने कार्यक्रम भइराखेको छ। ल ल मन्दिरको दर्शन गरेर हामीले अब ध्वजा बाँधेर यसरी जाने क्रममा छौँ हामी। मान्छेहरूको भिड छ यहाँ, भिड। हेलो आदित्य, हाई। यस्तो राम्रो पोखरी छ यहाँ। कस्तो लागिरहेछ हाम्रो सरलाई? दुई शब्द जाओस् केरा। फोटो सेसन गरेर नि हाम्रो सकियो। यहाँ फोटो फ्रेम बनाउन चाहनेहरूले चाहिँ फोटो खिचेर उति बेलै बनाउन मिल्छ र रमाइलो भइरहेछ हामीलाई यात्रामा। हजुरहरू पनि आउनुहोला छातीबराई मन्दिर, आफ्नो मनोकामना पुरा हुन्छ यहाँ भन्ने विश्वास रहेको छ एकदमै। आउनुहोला, दर्शन गर्नुहोला। सुन्दर शान्त पोखरी छ यहाँ, माछाहरू छ यहाँ पोखरीमा। यसरी माछाको मुखबाट यसरी आर्टिफिसियल पानी आउने बनाइएको छ। ल हेर्नुहोस्, हामी अब मन्दिरबाट फर्किने क्रममा रहेका छौँ। यहाँ अब धारामा हात खुट्टा धोएर अनि अब हामी जानेवाला छौँ। अब हल्का घुमघाम हुनेछ हाम्रो। अब हामी फर्किने क्रममा छौँ। यात्रा हाम्रो रमाइलो भयो। अब हाम्रो यात्रा बन्दीपुरतर्फ जान्छ र त्यहाँ गएर पनि म त्यहाँको भ्यूहरू हजुरलाई देखाउनेछु। ल हामी अब खानाको स्टेसनमा आयौँ अब खाना खानलाई। ल यहाँ सफा स्वच्छ वातावरण छ, हामी चाहिँ यहीँ खान्छौँ खाजा। भोक लाग्यो? ल अब हामी डुम्रेबाट बन्दीपुरतर्फ प्रस्थान गर्न गइरहेका छौँ गाडीमा। हामी भर्खरै डुम्रे आइपुग्यौँ र अब हामी यहाँबाट बन्दीपुरको बस लिएर बन्दीपुर जान्छौँ। हाई गरिदियो, हाई गरिदियो, हाई। हामी बन्दीपुर जाँदैछौँ। ल हामी बन्दीपुर आइपुग्यो। बन्दीपुर अब हामी बन्दीपुर आएर कता जाने हो अब? यो बसमा हामी आइपुग्यो बन्दीपुर होइन। अब यताबाट हामी कता जाने हो तिमीलाई थाहा केही? तपाईँलाई थाहा केही?
मलाई अलिअलि मात्रै थाहा, धेरै थाहा छैन।
थाहा पाउने व्यक्ति उता जानुभयो। ल बन्दीपुरको बजार आयौँ हामी अब घुम्नलाई। अब यहाँ के छ हामी हेर्छौँ बिस्तारै बन्दीपुरको बजार। Hi Adesha, are you happy? Yes, I am happy. ल यहाँ चाहिँ सर्र हावा आएको छ। करिब 20-25 मिनटको यात्रा पश्चात हामी बन्दीपुरमा झरेका छौँ। अब यहाँबाट हामी बिस्तारै बिस्तारै घुम्दै घुम्दै यहाँको बजारहरू हेर्दै जानेछौँ। धेरै वर्षपछि आइयो यतातिर, लगभग 10 वर्षपछि, लगभग 10-12 वर्षपछि आइयो। गयो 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 गयो। शीतलो हावा आएको छ एकदमै। हेर्दै गर्नुहोला। लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिन नबिर्सिनु होला मेरो युट्युब च्यानललाई। अब यहाँ यसो मौकाको फाइदा उठाएर स्वर्गीय आनन्द आएको छ कि हावा लाएर।
ल यहाँ चाहिँ अब बन्दीपुरमा ड्रेस लाएर यहाँ टिकटक बनाउने भनेर आउनुभएको छ हाम्रो म्याडमहरू। ल अब केटाहरूले के लाउँछन्, केटीहरूले के लाउँछन् भन्ने डिस्कस चल्दैछ यहाँ। यहाँ पाइँदो रहेछ त्यो ड्रेस। अब यहाँ ड्रेस लाएर टिकटक बनाउने, फोटो खिच्ने, के के हो के के हो गर्ने कुरा छ। हाई आदर्श पनि ह्याप्पी छिन्। हाई गरिदिनु आदर्श, मम्मीलाई हेरेर हाई गरिदिनुहोस्। Hi mummy, bye. ल हाम्रो म्याडमहरू रेडी हुनुभयो यहाँ यसरी न्यू लुक।
म पनि रेडी छु।
New look. ल म पनि रेडी छु। म अब ल यहाँ सरले खाँदै हुनुहुन्छ, यहाँ हाम्रो सिस्टर हुनुहुन्छ। हामी रेडी भएका छौँ। हाम्रो यहाँ ड्रेस लगाएर फोटो खिच्ने भाइ हाम्रो यहाँ हुनुहुन्छ क्यामराम्यान। ल हेर्नु सबैजनाले बन्दीपुर आउँदाखेरि यहाँ ड्रेस लगाएर रेडी भएर भाइसँग फोटो खिच्नु होला। ल हाम्रो यहाँ फोटो सेसन सुरु हुँदैछ। ऊ म्याडमहरूको राम्री राम्री भएर फोटो खिच्दैछन्। ल हजुरहरू पनि आउनु होला, बन्दीपुरमा आएर फोटो खिच्नु होला ड्रेस लगाएर। अब आएको मौकामा खिच्न पनि पर्छ। हाई। ल साथीहरू, हामी भर्खरै घुमघाम गरेर आइपुग्यौँ र मैले त्यतै हुँदाखेरि भिडियो एन्ड गर्छु भनेको कुनै अवसर प्राप्त हुन सकेन। अब बसमा थियौँ हामीहरू, त्यस कारणले गर्दाखेरि अब यो बाबुलाई पनि लिनुपर्ने कारणले गर्दाखेरि मैले त्यहाँ मेरो भिडियो अन्त्य गर्न सकिनँ। त्यही भएर मैले घर आएर यो भिडियो अन्त गर्दैछु। र मेरो भिडियोमा केही कमेन्टहरू भएदेखि हजुरहरूले गर्न सक्नुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। त्यति भन्दै मैले आजको यो मेरो भ्लग यहीँ इन्ड गर्न चाहन्छु। Bye bye.